दर्शकबिन, बैंकको जागिर छोडेर कृषि पेसामा लाग्दै युवा हो। दर्शकबिन, सुन्दा अनौठो लाग्न सक्छ, तर यथार्थ यही हो। बैंकको जागिर, त्यो पनि म्यानेजर जस्तो पोस्ट, नेपालको 4 देखि 5 लाखसम्म महिनामा कमाउन सक्ने युवा कृषि पेसामा लागेका छन्।
मलाई बच्चैदेखि कृषि मनपर्ने र व्यवसाय पनि मनपर्ने होइन।
आहा।
अब मास्टर सकेर जागिर खाएँ, त्यसपछि ब्याङ्किङ क्षेत्रमा खाएँ 12 वर्ष। र पहिलेदेखिको सोच यो कृषि आफ्नै व्यवसाय गर्नुपर्छ र कर्मचारीहरू पनि राख्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले व्यवसाय नै रोजेँ।
आहा।
र त्यो सुट बुट गाडी घोडा एसी होइन सबै छोडेर म चाहिँ यो व्यवसायमा लागेँ।
आहा। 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 काठमाडौँमै गाउँको झल्को दिइरहेका छन् गोठालो फार्म सञ्चालन गर्ने विनोद घिमिरेले। 5 वर्ष यता कृषि पेसामा रमाइरहेका विनोद घिमिरेले 40 देखि 45 जनालाई रोजगारी दिइरहेका छन्।
त्यो सुट बुट गाडी घोडा एसी होइन सबै छोडेर म चाहिँ यो व्यवसायमा लागेँ।
आहा। आहा।
र राम्रो पक्ष के छ भन्दाखेरि मैले यो ठाउँमा व्यवसाय गर्दै गर्दा अहिले 44 जना कर्मचारीले चाहिँ रोजगारी पाएका छन्।
अहिले यहाँ 44 जना छन्।
हजुर, 44 जना छन्। ल हेर्नुहोस्, यो चाहिँ अर्ग्यानिक बन्दा र हामी औषधिहरू युज गर्दैनौँ।
ओहो।
यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सुप हो, यो खाने सुप हो, साग पनि खान मिल्छ र सोप हुन्छ नि त्यो, एकदम मुखलाई चाहिँ आराम दिने सुप, खाना खाइसकेपछि खान्छन् र पाचन प्रक्रियाको लागि नै राम्रो गर्छ भन्छ। यहाँ सुप पनि लगाएका छौँ। नमस्कार हजुर, यो चाहिँ गोठालो फार्म हाउसको कालिज फार्म हो। कालिज अनि कुखुरा एकदम प्योर लोकल कुखुराहरूको फार्म है। हाम्रो फार्ममा चाहिँ कालिज कुखुराहरू यसरी यो जङ्गल जस्तो ठाउँ बनाएको छौँ। यो सुपर नेपियर घाँसले यिनीहरूलाई पानी पर्दा सेल्टर होस् होइन, यो घाँस यहीँ खान पाओस्, चरन पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यहाँ बनाएका छौँ। र यो हाम्रो क्षेत्रफल लगभग 3 रोपनी क्षेत्रफलमा यहाँ कालिज पालन छ। यो चाहिँ ओपन एरियामा, कुनै टहराभित्र होइन, एकदमै ओपन एरियामा कालिजहरू चाहिँ पालन गरेका छौँ। र लोकल कुखुरा पनि हामीले ओपनै छोड्छौँ, धेरैजसो कुखुराहरू उता होलान्। तपाईँलाई म कालिज देखाउँदैछु, हेर्नुहोस्, एकदम छिप्पिएको छडी आएका भालेहरू यहाँ टोक्छ यसले अहिले यो नङ्ग्राले भेट्यो भने घाउ बनाइन्छ, खुट्टा समाउने।
ओहो। हजुर।
ल देख्न सक्नुहुन्छ यो कालिज है। ल हेर्नुहोस्, यस्तो खतरा हुन्छ भाले कालिज, यस्तो राम्रो होइन, वेट पनि छ, फेरि वेट पनि भएका छडी आइसकेका है।
आहा।
यो 1 वर्ष पुरानो उमेर भएको, 1 वर्ष उमेर भएको कालिजहरू हुन्।
आहा। आहा। गोठालो फार्ममा चाहिँ कालिज खानको लागि धेरै नागरिकहरू आउनुहुन्छ अथवा घुम्न आउनुहुन्छ?
नेपालमै कालिज रिसोर्ट पहिलो यो होइन। काठमाडौँ भ्यालीदेखि लिएर भ्याली बाहिरका धेरै मान्छेहरू चाहिँ मुख्यतः कालिजको आइटम 4 आइटम खान चाहिँ आउनुहुन्छ,
ए, स्पेसल कालिजै खान निकै महँगो हुन्छ भन्छन्।
स्पेसल कालिज खान आउनुहुन्छ।
अनि यो भनौँ न, यो चाहिँ कालिज महँगो भन्छन् नि, खासमा यो किन चाहिँ महँगो भयो र अहिले के छ यसको बजार?
यस्तो छ, कालिजको बजार एकदमै राम्रो छ, कालिज महँगो छैन। जस्तै लोकल कुखुरा कतै खानु पर्यो भने 3500 4000 लिन्छ एउटा लोकल कुखुराको होइन। यो कालिज चाहिँ हामीले यहाँ जम्मा 4500मा 4 आइटम खुवाउँछौँ। यसको वेट पनि छ, क्वान्टिटी पनि छ।
ए हजुर। आहा। आहा।
र 5500मा 6 जनालाई खाना वा ढेँडो र एउटा कालिजको 4 आइटम पनि खुवाउँछौँ,
आहा। त्यो चाहिँ तपाईँहरूको यहाँको परिकारसँगै यो चाहिँ पाहुनालाई स्वागत गर्ने एउटा प्याकेज।
प्याकेज हो। हजुर,
अहिले के के छ जस्तै यहाँ कालिज अनि तपाईँको गोठालो फार्ममा चाहिँ ठ्याक्कै?
हाम्रो यहाँ हामीले पालन गरेको चिजहरू कालिज, लोकल कुखुरा, खसी, बोका, बाख्रा पनि यहीँ पालेका छौँ, भैँसीहरू छन्।
सबै छन् है।
छन्।
अनि तपाईँ ठ्याक्कै लागेको पनि लगभग 4-5 वर्ष भइसक्यो भन्ने सुनेका छौँ।
हजुर।
के छ यो कृषि यात्रा, यो फार्मिङ सँगसँगै हुनुहुन्छ? अहिले त झन् यहाँ चाहिँ भनौँ न विभिन्न नयाँ प्रविधिहरू देखिरहेको छौँ, स्विमिङ पुलहरू पनि रहेछ।
हजुर,
त्यो फार्मिङबाट त्यो कालिज कुखुरा पाल्दै गर्दा यता हुँदै हुनुहुन्छ, राम्रो छ। यसमा के छ आय आर्जनको कुरा?
हामीले चाहिँ के सोच्या भन्दाखेरि यसलाई कृषिसँगै पर्यटनलाई जोडेको, जस्तै हामीले उत्पादन गरेको चिज बेच्नलाई होलसेल रेटमा बेच्न जानु नपरोस् होइन।
अह।
यहीँबाट मान्छेले हाम्रो लगानी र हामीलाई थोरै नाफा आउने गरी कृषि पर्यटन, यहाँ उत्पादन भएका चिजहरू यहीँ खुवाउन सकियोस्, अर्ग्यानिक चिजहरू खुवाउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले यो पर्यटन पनि सुरु गऱ्यौँ र एउटा रिसोर्टको रूपमा चाहिँ हामीले यसलाई चाहिँ कम्प्लिट गरेका छौँ अहिले।
अह। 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 भनेपछि अहिले सबै सेवा सुविधाहरू यहाँ पाइन्छ। स्विमिङ पुल पनि छ होइन, बस्न खान सँगै होइन, बाख्रा पालन, भैँसी पालन, फ्यामिली पनि आउन मिल्यो होइन त।
छ। हजुर,
यो अझ काठमाडौँ सहरको नजिकै रहेछ यो त, होइन?
एकदम नजिकै, जम्मा चाबेलबाट 7 किलोमिटर हो।
आहा आहा
यहाँ चाहिँ अब फ्यामिली साथीभाइहरू सबैभन्दा धेरै आउनुहुन्छ होइन।
आहा,
यो चाहिँ फ्यामिलियर ठाउँ छ। हामीसँग हाल अहिले बस्नको लागि 20वटा रुमहरू छन्।
20वटा छन्।
कुनै एकदमै राम्रो लग्जरी रुमहरू छन्, कुनै कटेजहरू छन्, कुनै कन्टेनरहरू छन्। होइन, टोटल 20वटा रुममा चाहिँ हामी अहिले पुगिसकेका छौँ।
ए, अनि जस्तै हामीले सुनेको कुरा कतिको सत्य हो, तपाईँ चाहिँ यो कृषि पेसामा लाग्नुभन्दा अगाडि चाहिँ कुनै ब्याङ्कको म्यानेजरसम्म भइसकेको भन्ने सुनेको थियौँ, के हो खासमा?
हो, एकदम सत्य सुन्नुभयो। मेरो 12 वर्षको ब्याङ्किङ इतिहास, 12 वर्ष ब्याङ्किङ गरेँ।
12 वर्ष? आहा आहा,
त्यसपछि छोडेर ब्याङ्क छोडेको पनि 6 वर्ष भइसक्यो।
हजुर।
अहिले कृषि पेसामा लागिरहेको छु।
ए, त्यता छोडेर यता लाग्नुभयो।
हजुर
त्यता त एकदमै आलिसन तपाईँको जीवन थियो होला होइन, कमाइ पनि मनग्गै थियो होला, कोट पेन्ट लाएर त्यो खालको एउटा जीवनयापन चलिरहेको थियो।
हजुर, हो।
यस्तो फोहोर गन्ध दुर्गन्धतिर किन लाग्नुभयो त तपाईँ?
मलाई बच्चैदेखि कृषि मनपर्ने र व्यवसाय पनि मनपर्ने होइन।
आहा,
अब मास्टर सकेर जागिर खाएँ, त्यसपछि ब्याङ्किङ क्षेत्रमा खाएँ 12 वर्ष। र पहिलेदेखिको सोच यो कृषि आफ्नै व्यवसाय गर्नुपर्छ र कर्मचारीहरू पनि राख्नु सक्यो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले व्यवसाय नै रोजेँ।
आहा
र त्यो सुट बुट गाडी घोडा एसी होइन सबै छोडेर म चाहिँ यो व्यवसायमा लागेँ।
आहा आहा आहा,
र राम्रो पक्ष के छ भन्दाखेरि मैले यो ठाउँमा व्यवसाय गर्दै गर्दा अहिले 44 जना कर्मचारीले चाहिँ रोजगारी पाएका छन् यहाँ।
अहिले यहाँ 44 जना छन्।
हजुर, 44 जना छन्।
ओहो, त्यति धेरैलाई सकिन्छ? यस्तो कृषिमा त बर्बाद भयो, सकिए, डुबे भन्ने मात्रै कुरा कति सुनिन्छ।
त्यो चाहिँ मुख्यतया अब म्यानेजमेन्टको कुरा भयो होइन, मार्केटिङका कुराहरू भए।
आहा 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 आहा
जस्तै यहाँ हाम्रो उत्पादन भएको हामी बेच्न कहीँ जानु पर्दैन। अब कालिज कुखुरा चाहिँ अनलाइन अर्डर गर्नुहुन्छ, डेलिभरी पनि गरिदिन्छौँ, लोकल अन्डा पनि डेलिभरी गरिदिन्छौँ।
आहा,
र धेरै जसो यहीँ आउने ग्राहकहरूलाई साग सब्जी कालिज पकाएर खानेले नि यहीँ खान्छन्, कुखुरा पकाएर खानेले नि खान्छन् होइन, यहाँ खानेले नि खान्छन् र लिएर पनि जानुहुन्छ।
ए हजुर, ए
हामीलाई बजारीकरणको समस्या छैन।
यहाँ आउने पर्यटकहरूलाई यहीँ उत्पादन भएकोले पुग्छ कि अन्य कृषि फार्महरूबाट पनि ल्याउनुहुन्छ, के छ?
हजुर, जस्तै कालिज चाहिँ हाम्रोमा एकदमै अत्याधिक माग छ। 2 वर्षदेखि मैले धेरै देशका कालिज पाल्ने किसानहरूलाई भनेको थिएँ, तपाईँहरू अब कालिजमा जोड गर्नुहोस् है, बजार बन्दैछ।
आहा आहा
हामीले बजार लगभग धेरै बनाइसकेका छौँ, सबै मिलेर बनाउनुपर्छ भन्ने हिसाबले धेरैले पाल्न थाल्नुभयो।
आहा, ओहो हो, आहा
र हाम्रो फार्ममा पनि यहाँ चल्लाहरू उत्पादन हुन्छन्, हुर्काउँछौँ, बढाउँछौँ। हामीलाई यतिले पुग्दैन, हामी देशैभरिबाट किसानका कालिजहरू पनि किन्छौँ।
आहा, ओहो, आहा, त्यो पनि छ। आफ्नो सँगसँगै कृषकहरूलाई पनि तपाईँले चाहिँ कालिज यहाँ म बेच्छु भनेर भनिरहनु भएको छ, बेची पनि रहनु भएको छ।
एकदम भनेछौँ, पाल्न लगाइरहेका छौँ,
कृषकहरू पनि बाँच्ने आधार बनेको छ।
बनेको छ, एकदमै राम्रो बनेको छैन।
पालेर खेर फाल्नुपर्ने नबिक्ने अवस्था छैन अहिले कालिज।
अहिले त कालिज के छ भने अहिले चैत महिना लाग्यो, कालिज पाउने एकदम सर्टेज भइसक्यो, धेरै किसानको कालिज बिकिसकेको छ।
आहा, पाइँदैन है। ठ्याक्कै यो किन कालिज चाहिँ किन महँगो अनि किन खान्छन् मान्छेले खासमा?
कालिज महँगो हुनुको कारण हुर्काउनको लागि लागत एकदमै बढी छ र मोर्टालिटी मृत्युदर पनि एकदमै धेरै छ।
अह अह, हजुर हजुर,
यसमा लागत धेरै त्यो दुईवटा कारणले आउने भएको भएर कालिजको दर चाहिँ अलिकति कुखुराभन्दा महँगो हुन गएको
आहा आहा, यसको स्वाद चाहिँ कस्तो हो खासमा, यो किन खान्छन् होइन? यो त विश्वमै पाइन्छ भन्छन् है, अन्य देशहरूमा पनि पाइन्छ, खासमा नेपाली होइन पनि भन्छन् फेरि यो।
हो। कालिज भनेको नेपाली होइन, यो नेपाली होइन, नेपाली कालिज पाल्न पाइँदैन, बेच्न पनि पाइँदैन।
अह हजुर हजुर,
यो युरोपबाट आएको रिङनेक प्रजातिको कालिज हो। पहिला अन्डा आयो, ह्याचिङ भएर यहीँबाट चाहिँ उत्पादन भइरहेछ।
ए हजुर हजुर, ओहो हजुर हजुर,
स्वाद चाहिँ यसको कालिजको मासु संसारमा 1 नम्बर भन्छ स्वास्थ्यको लागि।
ओहो हजुर,
हरेक चिजहरू पाइन्छ यसमा, vitamin, calcium, vitamin B12, iron, fibre, antioxidant सबै पाइन्छ।
ओहो ओहो ओहो।
र यसमा क्यालोरीको मात्रा एकदमै हाई हुन्छ अरू मासु हेरिकन।
भनेपछि यो चाहिँ यसको सुप, यसको झोल मांसाहारीको लागि त यो मासुको राजा भन्दा हुन्छ है।
मासुको राजा भन्दा हुन्छ, एकदमै खुसी।
खुसी हुनुहुन्छ है यस्तो फोहोर मैला किसान कृषिसँग सम्बन्धित यही छ यो गोठालो फार्म हाउसको सर।
हजुर,
ठ्याक्कै किन आउने यहाँ चाहिँ पर्यटकहरू?
गोठालो फार्म हाउस भनेको काठमाडौँमै गाउँको झझल्को र 31 रोपनी क्षेत्रमा फैलिएको एउटा फार्म हो, जहाँ तपाईँले यहीँ उत्पादन भएका कालिज कुखुरा, खसी, बोका सबै यहीँको खान पाउनुहुन्छ र सिजन अनुसारको तरकारीहरू पनि, फ्रेस तरकारीहरू पनि यहीँको खान पाउनुहुन्छ। साथै बागमती किनारको नजिक, गोकर्ण जङ्गल पनि नजिकै भएको र एकदम शान्त वातावरण, गर्मीमा चिसो हावा चल्ने, जाडोमा पनि एकदमै रमाइलो र नाइट स्टे र यहाँको टेस्ट, फुड र वातावरणको लागि चाहिँ गोठालो फार्म आउन सक्नुहुन्छ।
कालिज चाख्नलाई गोठालो फार्म भन्ने चाहिँ छ खुब।
एकदम छ।
कालिज मात्रै होइन, यहाँ अन्न बाली यहीँ फलेको चखाउनुहुन्छ।
हजुर, सिजन अनुसारको हामी यहीँको नै चखाउँछौँ।
काठमाडौँवासीलाई निकै खुसी दिइरहनु भएको छ, मतलब कि एकदमै भनौँ न यहाँ आएपछि फेरि पनि आउनुहुन्छ कि हुन्न?
धेरैचोटि रिपिटेडली आउनुहुन्छ र आफ्ना साथीभाइ आफन्तहरूलाई नि भन्नुहुन्छ र पठाउनुहुन्छ।
ए हजुर।
यो ठाउँ अलिक गाउँ जस्तो बनाएको छौँ, गाउँ जस्तो बनाएको भएको हुनाले एकदमै राम्रो र ठुलो एरिया र वातावरण पनि राम्रो ग्रिनरी भएको हुनाले धेरै मान्छेले रुचाउनुहुन्छ।
आहा। पछाडिपट्टि देखिरहेछौँ एउटा स्ट्याचु।
यो गोठालो, जस्तै नाम गोठालो फार्म हाउस, यो पनि गोठालो हो।
हजुर। आहा।
यो हेर्नु न, पहिरन सैरन सबै गाउँको गोठालो, नेपालको गोठालो भने जस्तै नेपाली सबै गोठाला, यो डोको बोक्ने गोठालो त हो नि होइन।
ए हजुर। आहा, हजुर।
कृषि प्रधान देश भन्छन्, कृषि गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, आफूले जाने गर्नुपर्छ भन्न चाहन्छु।
आहा।